के भन्छ बाटा। नमस्ते सबैजनालाई, ज्ञान थुलुङ र युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तिहारको रोटी बनाउँछु, त्यसकै भिडियो हुनेछ, हेर्दै गर्नुहोला सबैजनाले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
घुम्ने रोटी, घुमाउने रोटी। सरर
अब चाहिँ म बनाउँछु, हेर्दै गर्नु है त। अब
82 साल 81 सालदेखि घुमाएर 82 सालमा पुर्याइदिने ट्याक्क। 81 साल ट्याक्क 82 सालमा।
ल हामी चाहिँ अब यहाँ आज अब हाम्रो चाहिँ के भन्छ घरबाट पनि बोलाइराखेको
त्यो फुल चाहिँ किन राखे?
फर्के चाँडै।
खै कहाँ झिल छि टाँस्यो त यसमा त रोटी त ल है, रोटी त
ल फर्स्ट चोटि बनाएको रोटी, फर्स्ट रोटी चाहिँ यस्तो भयो।
अलिक पाकेको छैन जस्तो लाग्यो।
के भएको यो?
खै अब अर्को कराईमा बनाउनु पर्यो, भएन यसमा त टाँसेर अब छ्या जुन के पो भयो, जुन अलिक बाक्लो भएछ कि हो, टाँस्यो यसमा पनि। के भएर टाँसेको यो?
अलिकति बाक्लै भएको क्या अरे भूमि।
अरे यो त पानी भाइ टिका गर्नु न पर्दैन, अब भाइहरू त छ, अब माथि माथि छेउतिर कहाँ कहाँ। अब छोराहरू पनि टिका लगाउने मान्छे छैन, आफै खानालाई बनाएको हामीले चाहिँ खानुलाई हो, खानुलाई एक वर्षमा आउने चाडमा पकाएर खानु त भनेर पकाएर बनाउनु लागेको,
आफै खाने आफै रमाउने।
आफै खाने आफै गर्ने जस्तै हो यो चाहिँ।
पक्नु ल।
खुसरो पनि बनेको खै नरमै भएन क्या हो।
नरमै भएको।
तिलको बिउ राख्थेँ,
रोटी त कस्तो भयो त, जोड्दै जोडेन त।
चिया खाने के भन्छ
अलिक सिलायो भने सिलाइ चाहिँ खानु।
कोदालोहरूको तरकारी पनि त्यहाँ राखेर सबै मिसाएर टोटाउँछु।
त्यो कागज किन छिटो
झरेर गइरहेको छ।
ल अब चाहिँ हामी रोटी बनाएर सकिसक्यौँ। खासै धेरै बनाउँदैन हामी चाहिँ, अब तिनजना छौँ अहिले घरमा, तिनजनालाई खानको लागि हो। हामी चाहिँ टिका सिका पनि त्यति लाउँदैनौँ भन्दैन, अब हाम्रो दिदी हुनुहुन्न, दिदी बहिनी भए चाहिँ टिका लाइन्थ्यो, अब हामी टिका चाहिँ लाउँदैनौँ। यो सेलरोटी पोल्ने हो। यस्तै छ हाम्रो तिहार चाहिँ। मम्मीले चाहिँ अब भाँडा पखाल्दै हुनुहुन्छ।
ल अब हाम्रो चाहिँ रोटी पनि यति भयो होइन, लास्ट लास्टमा रोटी पनि कालो पनि भयो, अलिकति बिग्रियो पनि, यति भएको छ।
उचालेर देखाउनु त, उचालेरै।
अब हाम्रो टिका सिका पनि लाउनु पर्दैन। अनि हामी त तिन आमा छोरा छौँ, अब बाउ छोरा आमा छोरा, त्यति हामी तिनजना खानालाई हो। मैले त सिकाइसक्यो रोटी पनि। अब तपाईँहरू पनि बनाउनु होला, खानु होला, राम्ररी भाइटिका गर्नु होला। मेरो पनि भाइहरू नभएको त होइन, भाइहरू मेरो टन्नै छ, तर अब माइततिर जानु पनि सकेन, टाढा छ हाम्रो, त्यही भएर कि धेरै भाडा लाग्ने, त्यही भएर गएन पनि। म भाइटिका पहिला पहिला दुई तिनचोटि गरेँ, मलाई त अब झ्याउ लाग्छ थाल्यो भाइटिका गरेर पनि, बुढी भएर कि के हो अल्छी लाग्छ। अनि भन्दै आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्नु जाँदैछु। हाम्रो भिडियो कस्तो लाग्यो, कस्तो लाग्छ, तिहार राम्ररी मनाउनु होला तपाईँहरू पनि भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु।
तिहार मजाले राम्रोसँग मनाउनु होला तपाईँहरू।
अर्को भिडियोमा फेरि भेटौँला। आजलाई चाहिँ बाई बाई।